कुलमान घिसिङले नयाँ राजनैतिक दल दर्ता गर्ने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले कुलमान रासोपामा प्रवेश गरे आफूले उपसभापति पद घिसिङलाई दिने तयारी रहेको बताउँदै आएका बीच उनले नयाँ पार्टी खोल्ने सार्वजनिक भएको हो। लामो राजनीतिक र रणनीतिक छलफलपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका घिसिङले आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल दर्ता गर्ने मनसायमा पुगेका हुन्। स्रोतका अनुसार पार्टी दर्ता गर्ने निर्णयबारे अन्तिम टुङ्गो आज वा भोलिसम्म लाग्नेछ। केही दिन अघिसम्म उनले पार्टी कुनै अर्को व्यक्तिको नाममा दर्ता गर्ने, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन अघि नेतृत्व सम्हाल्ने योजना बनाइरहेका थिए। उक्त अवधिमा त्रिभुवन विश्वविद्यालयका एक प्राध्यापकको नाममा दल दर्ता गर्ने प्रस्ताव समेत आएको थियो। तर पछिल्लो दिनमा भएको छलफल, विशेष गरी आइतबार भएको बैठकपछि घिसिङले आफ्नै नेतृत्वमा अहिले नै पार्टी घोषणा गरेर अघि बढ्ने निष्कर्ष निकालेको हो। स्रोतका अनुसार पार्टी कार्तिक 19 गते बुधबार दर्ता गर्ने तयारी भइरहेको छ। पार्टीको नामबारे भने अझै अन्तिम निर्णय भइसकेको छैन। उज्यालो नेपाल र नेपाल विकास दल जस्ता नामहरू छलफलमा रहेका छन्। घिसिङले उज्यालो नेपाल नाम र बिजुलीको चिम चुनाव चिन्हप्रति सकारात्मक रहेको भए तापनि यसबारे अन्तिम टुङ्गो हुन बाँकी रहेको स्रोतले जनाएको छ। पार्टी दर्ता भएपछि घिसिङलाई अध्यक्ष बनाइने र सुमना श्रेष्ठ, बालेन शाह, सुदन गुरुङ लगायतका व्यक्ति समेत कुलमानको पार्टीमा समेटिने जनाएको छ। धेरै नेपालीले भने राजनीतिमा आएका नयाँ आशलाग्दा व्यक्तिहरू एकजुट भएर लाग्नुपर्ने बताइरहेका छन्।